हेर्नु न हजुर, के दशा लाग्यो लाग्यो। छोरी मजाले सन्चो नभैसकि बाउ फेरि बिरामी। मेरो सब थोक मेरो कोका कोला फिगरको त के भन्नु अब।
आयो, के साह्रो हौ यो
फर्सी फिगर हेलो। एकदम खर्चिलो हो यो चाहिँ हजुरहरू। थोरै म धेरै तिमीलाई कुटाउँछु, त्यसरी कहाँ हुन्छ।
मलाई मेरो माया लाग्दैन हो, ठिकै छ।
ए बिरामी बुढाको चाहिँ माया लाग्दैन।
म पनि त बिरामी हो नि।
तिमी के बिरामी, ठग बिरामी। तर पनि पानी चाहिँ त्यही हो, नो डाउट एकदम क्लियर हो होइन।
भोलि रोटी पनि यो हुने भयो, पिरो पिरो पिरो।
होस् न, पहिलोचोटि पिरो रोटी पनि खाइदिउँ न, कति गुलियो रोटी मात्रै खानु होइन। यो भर्खर भिजाएर गरेको कालो लाग्छ होला हौ बुढी यो। यता हाई गरिदिनुहोस् न टक्क ल है त हजुरहरू। ल hey guys, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। I hope सबजना सन्चै अनि आरामै हुन्छ होला। हामी पनि एकदम सन्चै अनि आरामै छौँ होइन। एनिवे, अनि आज चाहिँ हस्पिटलबाट आएको दोस्रो दिन हो होइन। अनि घरमै छौँ अहिले चाहिँ हामी होइन। अनि हुन्छ नि आमामा हजुरहरू, हस्पिटल बसाले त म पो बिरामी भयो यार। अहिले कति बज्यो भन्नुहुन्छ नि, अहिले ठ्याक्कैसँगले 5:30 भयो होइन। बेलुकाको 5:30 बजीतिर भ्लग स्टार्ट गरिरहेको छु। हस्पिटलतिर गनिन्दो म त यो अहिले पनि यसो टाउको हल्लाउँदाखेरि गिदीभित्र खक्लक खक्लक हल्ले जस्तो हुन्छ क्या। अनि सिटामोल खाएर सुतेँ, अहिले उठेर हल्का, त्यही पनि उठ्थिनँ हजुरहरू होइन। यहाँ कराइले उठिरहेको छु किनकि घरमा काम कुरोहरू लथालिङ्गै छ बिचरा, सबैजना यता र उता भ्याइ नभ्याइ छ होइन। अनि पानी सम्हालिदिनुलाई भए पनि म चाहिँ उठेँ जबरजस्ती। त्यही हजुरहरू, मेरो छोरी चाहिँ सुतिरहेको छ मस्त, त्यो दबाई खानै मान्दैन त्यसले होइन। त्यसलाई कसरी खुवाउनु पर्ने, दबाई पनि फेरि 5 दिनसम्मको छ क्या, चार चारवटा छ, कसरी खुवाउनु खुवाउनु गाह्रो भइरहेछ। ए झन्डै आफै थलो परिगयो नि गाइज यार। एनिवे, अनि हुन्छ नि हाम्रोमा चाहिँ यो भनेको चाहिँ हजुरहरू चामल भिजाइरहेको छौँ। अनि फाइनली भोलि चाहिँ रोटीवाला भ्लग आउँछ है त ल। म चाहिँ देख्न सक्नुहुन्छ घैला बोकेर लाग्यो पानीतिर होइन। अनि हामी चाहिँ त्यही हो, खाने पानी चाहिँ माथि कुवाइबाट ल्याउँछौँ होइन। यहाँ माथितिर होलीमा चाहिँ एउटा कुवा छ, त्यो सुक्दै सुक्दैन क्या तपाईँको हिउँदो बर्खा। फेरि त्यो खोला बाढी आउँदा पनि त्यहाँको पानी त सङ्ग्लै पनि निस्किन्छ त, त्यो भित्र कताबाट चट्टान फोडेर निस्केको होला क्या त्यो। अनि त्यहीँको पानी खान्छौँ होइन। कल चाहिँ यहाँ गैरीमा त्यहाँ आँपको फेदमुनि छिमेकीहरूले गाड्नु चाहिँ भएको छ। हामी त्यहाँ कलको पानी चाहिँ त्यही त्यो ड्रममा ओसारेर धन्दा पानी गर्नलाई अनि के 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 पकाउनलाई चाहिँ गर्छौँ होइन। अनि पिउने पानी चाहिँ हामी कुवामै लिन जान्छौँ। अनि त्यस्तो छ हजुरहरू, कस्तो लभली मौसम छ है हजुरहरू, टक्कसँगले सर हावा चलिरहेछ। त्यही हो, टाउको चाहिँ एकदम त्यो भित्र गिदी चाहिँ खलबलिएको जस्तो भइरहेछ हौ। खै के भयो भयो हजुरहरू यार, एकैचोटि ज्वरो आएर आमामा टन होइन। अनिदोले भन्दा पनि यसरी अब कपाल यो गर्नु खोज्दैछु, अब टाउको दुख्छ अरे, यसो गर्नै हुँदैन क्या, त्यही होला। अनि मेरो बुढी चाहिँ फाइनली है सरसौदा लिएर आएछ रोटी पोल्ने सामान। मलाई हराएको त बिचरा म उठ सक्दै सकिनँ। हेलो क्युटी प्युटी,
दुइटा लानु पर्छ नि त अन्त।
मेरो सब थोक मेरो कोका कोला फिगरको त के भन्नु अब।
आयो, के साह्रो हौ यो
फर्सी फिगर हेलो होइन। अर्कोमा पानी छ अनि त्यही भएर भरे फेरि पानी के कस्तो हुन्छ।
ज्वरोले कम भयो
यसरी त्यो टाउको हल्लाउँदा चाहिँ अलिक भित्र गिरी खक्ल खक्ल हल्ले जस्तो हुन्छ हौ। फेरि गर त, औँला त भाँचिदिन्छ, केपी ओलीको जस्तो औँलाहरू नदेखाउने।
लाग्यो।
बाङ्गो बाङ्गो
आयो,
हेर्नु न। अनि मेरो छोरीलाई स्कुल लाने गाडीमा गएछ मेरो बुढी चाहिँ।
नानी उठ्यो।
यताउति हिँड्नु यो साइकलमा सुतिरहेको छ त्यो।
तर कस्तो 5 दिन भयो नकुदाएको बेबी, 5-6 दिन एक हप्ता भयो कि अप्ठ्यारो लाग्यो।
यताउति हिँड्दाखेरि कुर्सी साह्रै रिस उठ्छ नि, अब खोलौँ भने पनि बान्नु फेरि कम्ता चाहिँ आउँदैन। अनि त्यत्तिकै लानु पनि फेरि अब त्यही त नि त्यो म त्यही भएर यो साइकल खासै कुदाउँदिनँ, घुम्ने पाराले लगाएको छ।
मजाले खेल्न भएको छ माचिस लाग्छ अनि के
ल यो पानी लिएर आइहाल्छ ल। उयो चामल कुट्नुपर्ने होला,
ला छैन कुन भएको बेबी के हुन्छ
कसले कुट्छ अनि आमाहरू त अनि उनीहरूको त्यो खै कटेजलाई नै रिपेयर गर्थ्यो होला।
बाई बाई साथीहरू
ल कतिको सौदा आयो त बुढी?
होइन। टमाटर बाहेक 1270को त्यो भोलि ल्याइदिनुहुन्छ, 600 रुपियाँ पछि छुटिरहेको छु।
नानीको ज्वरो नाप्ले ल्यायो कति?
अनि एउटा 400 450 पर्छ अरे।
आमा 600।
अनि मैले एउटा एक्स्ट्रा ल्याएको छु, एक्स्ट्रा मलाई 160को।
ल तिमी जाऊ। अनि हाम्रो छरछिमेकमा चाहिँ यसरी है धानहरू रोपेर टक्कसँगले, तर यो चाहिँ पुरै त्यो खोल्सीको पानी तानेर अनि एकदम खर्चिलो हो यो चाहिँ हजुरहरू। यता त हेर्नु अब यो मरुभूमि, सारा मरुभूमि छ, यता चाहिँ अब एकदम होइन मेहनत छ हजुरहरू, एकदम मेहनत छ। अनि हाम्रो चाहिँ यतातिर चाहिँ छरछिमेकले अब त्यो त्यत्तिकै बाँझै राखिरहेछ, त्यस्तो छ हजुरहरू है त ल। अनि कुवा चाहिँ हाम्रो यस्तो भएछ है खोला बाढीले, अनि यसलाई चाहिँ सरसफाइ गर्नुपर्नेछ। तर पनि पानी चाहिँ त्यही हो, नो डाउट एकदम क्लियर हो होइन। अनि यहाँ यस्तो यो चेपबाट निस्किन्छ क्या। अनि यसको खासियत भनेको त्यही हजुरहरू, गनाउँदैन पनि, अनि यो कहिल्यै सुक्दैन पनि क्या। अनि टक्कसँगले यो माथिको चाहिँ फेरि हाम्रो मूल बाटो है। अब भोलिको दिनमा चाहिँ इलाम सदरमुकाम जाने बाटोहरू हामी चुलाचुलीवासीको लागि हेरौँ त्यतिन्जेलसम्म खोइ बाँचिन्छ कि होइन। हामी बाँचिन्जेलमा भयो भने त यसो गाडी चढेर जान पाइन्छ इलामतिर घुम्नलाई, नत्र त त्यही उता बिर्तामोड चारालीबाटै जानु परिरहेको छ अहिलेसम्म चाहिँ। त्यस्तै छ। अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि होइन, त्यो धान चाहिँ कसरी रोप्नु भएको भन्दा यी टक्कसँगले यो पाइपहरू देख्दै हुनुहुन्छ नि, यसरी यहाँ मोटर छ होइन, अनि यसरी टक्क यो पाइपबाट यो खोल्सीको पानी तानेर चाहिँ त्यसरी सिँचाइ गरेर रोप्नु भएको क्या। एकदम खर्चिलो छ, त्यही भएर भनेको तपाईँहरूलाई त्यही होला। अनि अब भनेको चाहिँ रात पनि परिसक्यो, 6 बजिसक्यो होइन। अनि पानी लिएर घर जान्छु। अनि त्यही हो, चामलहरू कुट्नुपर्ने छ होइन, रोटी खाने अरे आज घरमा, भोलि भनौँ न, आज त के को नि त आजै पोल्छ कि भोलि पोल्छ कि त्यो चाहिँ थाहा भएन। अनि म चाहिँ घर पनि आइसकेँ होइन, त्यही हो। अनि यहाँनिर ओखलीको चाहिँ सरसफाइ हुँदैछ। अस्ति चाहिँ यहाँनिर यो के गरेको थियो भन्दा खोर्सानी पिसेको थियो क्या, त्यो हाम्रो आन्टीले फिङ्गरहरू त्यो मलमल पार्नलाई चाहिँ त्यो खोर्सानी तिलहरू पिस्नु भएको थियो।
खानै पाइनँ भन्दाखेरि हुन्छ नि, रातै बल्ल
अनि मन्ताले फेरि के गरेछ भन्दा नुहाउने जालोले यसले नै दिएछ।
नुहाउने जालो होइन, मेरो हात पोल्ने भयो अब।
अब डढालो पनि पोल्छ नि त्यो, अब त्यो मजाले साबुन लाएर त्यसलाई पनि अब धुने बेला भयो है।
खानै भएन साँच्चै।
त्यही हो हजुरहरू, टाउको दुखेको कारणले आजको भ्लग चाहिँ त्यति साह्रो या उटपट्याङ गर्न सकिरहेको छुइनँ है।
रोटी भोलि पिरो हुन्छ होला, धेरै चिनी हाल्नुपर्छ।
मेरो रियालिटी जे छ आज तपाईँहरूले देख्नुहुन्छ। यहाँ मान्छे के अरे
भोलि रोटी पनि उयो हुने भयो, पिरो पिरो पिरो।
होस् न, पहिलोचोटि पिरो रोटी पनि खाइदिउँ न, कति गुलियो रोटी मात्रै खानु होइन, त्यही होला। अनि अब भनेको चाहिँ हामी बुढाबुढी मिलेर कुट्छौँ है, पालै पालो, थोरै म धेरै तिमीलाई कुटाउँछु, त्यसरी कहाँ हुन्छ।
मलाई मेरो माया लागेन हो, ठिकै छ।
ए बिरामी बुढाको चाहिँ माया लाग्दैन,
म पनि त बिरामी हो नि यहाँ।
तिमी के बिरामी, ठग बिरामी। ल त हजुरहरू, अब भनेको चाहिँ दिमाग हल्लिँदैछ हौ बुढी।
खै म यो लगाइदिउँ कि क्या हौ
के
करेन्ट?
आऊ करेन्ट लाउँदा चाहिँ निको हुन्छ,
ठिक हुन्छ नि त, ठिक हुन्छ। अँ
यहाँ देखाउ न यहाँनिर। अरूभन्दा पनि हजुरहरू हुन्छ नि, यो भर्खर भिजाएर गरेको कालो लाग्छ होला हौ बुढी, यो यस्तो नि, यो ओखलीको नि।
होइन ठिकै छ, अलिअलि कालो कालो खानुपर्छ।
तिमीलाई चाहिँ झन् त्यो कालो परेको खुवाउने, म त अलिक
मलाई ए हेप्नु त्यसरी। ल ल
तिमीलाई नि हेप्नु त पर्छ नि।
साथीहरू, मलाई साह्रै हेप्नुहुन्छ हौ।
के भन्छ अरे, हेर्दाखेरि को चाहिँ हेपाइमा परेछ नि, उयो मुमा रोटी खानलाई चामलको
अब त्यो मान्छेले हेरेर जज गर्ने होइन नि त, अब त्यो त वास्तविक भित्र के छ त्यो पो बुझ्नुपर्छ त।
होइन होला। त्यो नि अहिले चाहिँ म होइन दोकान जाँदै गरेको, अनि अघि मन्ताले तेलहरू चाहिँ लिएन छ, अनि दोकानमा त्यो तेल चाहिँ सकेको छ, एकछिनमा आउँछ भनेर भनी पठाएछ होइन। अनि पैसा चाहिँ पे गरिरहेको कि खोइ के गरौँ होइन। अनि तेल पनि ल्याउनु पर्ने छ रोटी पोल्नलाई होइन, सेलो तेल। अनि हाम्रो मेरो आफ्नै मुमाको चाहिँ होइन, आफ्नै बोजूको चाहिँ आफ्नै काइँली बहिनी, अनि काइँली बहिनी त्यसपछि काइँली मुमा भनौँ न, मेरो त काइँली मुमा, त्यसपछि आन्टी आउनुभएको छ। आन्टीले चाहिँ यतापारिका यो खोलापारी बिहे गरेर जानुभएको छ होइन। अनि अहिले आउनुभएको थियो, अनि उहाँहरूलाई चाहिँ चिसो चटपटी अब लिनलाई चाहिँ म चाहिँ जाँदै गरेको दोकानतिर होइन। ल त हजुरहरू फाइनली घर पनि आइसक्यो होइन। अनि त्यही हो। अनि यहाँ अलिकति अब मल्खो चाहिँ कुट्न बाँकी रहेछ, बाँकी सबै ड्यामडुम कुटिहाल्नु भएछ हाम्रो फ्यामिली घर परिवारको मान्छेहरूले होइन। सारा सारा बाबु यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, मलाई पनि दिनुहोस् न, मलाई पनि। सारा यता हाई गरिदिनुहोस् न। दबाई खानुपर्छ ल, अब दबाई खानुपर्छ है। दबाई भनेपछि त के नि यसलाई। ल त हजुरहरू, अनि रोटी चाहिँ फाइनली, अनि आज चाहिँ नेक्स्ट डे पनि भइसक्यो होइन। हिजो चाहिँ भ्लग मैले त्यही त अनि आधा बिचमै छोडिदिएँ, टाउको साह्रै दुखेर। अनि राति काम ज्वरो आएर अनि ज्वरोको दबाई खाइन्जेल भएन। अहिले चाहिँ उठेर हल्का ठिक ठिकै जस्तो चाहिँ भइरहेछ होइन। हिजो पनि त्यस्तै भएको थियो, फेरि गाह्रो भएन भने प्रदीपकोमा जानु पऱ्यो।
पानी पनि कहीँ लगाएको थिएँ नि त, त्यसलाई लगाएको थिएँ।
टक्क ल है त हजुरहरू ल। अनि अहिले चाहिँ म हस्पिटल हिँड्दै गरेको होइन, तपाईँहरूलाई मैले भनेको थिएँ नि फेरि काम ज्वरो आइरहेछ। अनि अलिकति हावा चल्दा कस्तो जाडो कक्रक्क भयो जस्तो, रातभरि यस्तै भएको थियो क्या। अनि दबाई खाएर हल्का निको चाहिँ भएको थियो, फेरि खोइ त्यो चेक जाँच नगरी दबाई खाइरहेको छु, त्यही र डर डर लाग्यो। अनि अहिले चाहिँ प्रदीपलाई मैले फोन गरेर सोधेको, प्रदीप अङ्कललाई, हाम्रो त्यहाँ तल क्लिनिक चलाउनुहुन्छ, आउनु नि म यतै छु भनेर भन्नुभयो। त्यही भएर चाहिँ म चाहिँ हिँड्दै गरेको होइन। खै के दशा लाग्यो लाग्यो हजुरहरू, यो मेरो छोरी निको भएर आयो, बाउ पो फेरि अब सुत्ला जस्तो छ। तर खुसी नै छु हजुरहरू, नानीको सट्टा अब आफू बिरामी हुनुपर्छ भने पनि ठिकै छ त। अब आफू त सहन सकिन्छ, के भइरहेछ बताउन सकिन्छ होइन, भनेको सुनिन्छ। अब त्यो नानीले अब के बुझ्दैन, अनि त्यही भएर जस नानीभन्दा चाहिँ बरु ठुलो मान्छेहरू हुँदा कि त्यति साह्रो समस्या चाहिँ हुनु चाहिँ हुँदैन है होइन। म चाहिँ घर पनि आइसकेँ होइन। अनि दबाई चाहिँ यहाँनिर छ। मेरो चाहिँ के भएको रहेछ भन्दाखेरि हजुरहरू घाँटी पाकेको रहेछ क्या।
त्यो पहिल्यैदेखि घाँटीको त मेरो पनि समस्या छ, टन्सिल चाहिँ। अनि खोइ यत्रो बुढो भइसकिन्जेलसम्म पनि अझै छोडेन हौ यो समस्याले नि। के को यो दबाईले काम गरेन भने त मेरो त यसरी हातबाट पो सुई हान्नुपर्छ त, त्यो सलाइन पानी जस्तोबाट पो हाल्नुपर्छ त। आफै सिरिन्ज दिएको थियो पहिला, अनि आफै डक्टर हुन्थेँ। यस्तो यस्तै छ है दबाईहरू हजुर, आयो दबाई हेर्दा पनि। त्यही होला, एकछिन अब आराम गर्छु होइन, दबाई खाएको छु अलिक, अथवा हुन्छ कि एकछिनमा। हजुरहरू हुन्छ नि, मलाई चाहिँ एकदमै गाह्रो हुन थालिसक्यो होइन। अनि दबाई लिएर पनि खाएँ होइन, हुनु त एकै तालमा के जाति त हुन्थ्यो होला, र पनि हुन्छ नि 20को 19 पनि भएको छैन क्या। अनि त्यही कामज्वरो आउने, अनि जिउहरू पुरा हड्डी हड्डी दुखेर आइरहेछ कक्रक्क। अनि सुत्दा सुत्दा पनि जिउै मात्र दुख्छ, पल्टियो जिउ दुख्छ होइन। अनि मैले त्यो अङ्कललाई फोन गरेर सोधेको, यस्तै हो अब 3 दिनसम्म दबाई खानु भएन अनि अब फेरि त्यहाँदेखि चाहिँ सुईबाट हाल्नुपर्छ भन्दै हो नि त। सुईबाट भन्नाले त्यही यहाँ हातको नसामा यस्तो कतातिर अब यो हालिदिन्छ होइन, त्यो सलाइनको त्यो सुईले छेडेर, अनि सिरिन्जहरूबाट आफै त्यही दबाई हाल्ने। हस्पिटल बस्यो भने त अब त्यही हो, हस्पिटल बस्दा चाहिँ अब उनीहरूले हालिदिन्छ, तर यहाँनिर चाहिँ अब त्यस्तो साह्रो होइन नि त, एउटा क्लिनिक मात्रै हो। अनि त्यही भएको कारणले यहाँनिर चाहिँ त्यही आफै डक्टर हुनुपर्छ अथवा बिहान बिहानै आउनु भन्छ होइन। अब भनेको टाइममा बिहान दिउँसो त पुग्न सकिँदैन नि त, अनि सिकाइ पठाउनुहुन्छ। त्यसरी गरेर पहिला पनि जाति भएको हो। यो मेरो घाँटीको समस्या लास्टै पहिल्यैदेखि यो बल्झिरहन्छ हौ। फेरि म खानु पाएँ भन्दैमा खाइहाल्छु नि त चिसोहरू चटपटेहरू पनि। चटपटे भन्दा पनि यो चिसैले हो हजुरहरू, किनकि चिसो पानीहरू पनि दिनमा खाएकै छ, चिसो पनि खाएकै छ, गर्मी छ नि त, अनि त्यही भएर। तर यति साह्रो चाहिँ नखानु पर्ने रहेछ, नर्मल छमा खाँदा पनि हुन्थ्यो नि त। साह्रै कोल्ड ड्रिङ्कहरू खाइयो होइन, कोल्ड ड्रिङ्क भन्नाले सधैँ ड्रिङ्क त कहाँबाट पाउनु यी ओठहरूले होइन। अनि पानीसम्म पनि त्यो चिसो चिसो मामाको फ्रिजमा गई गई खाइन्थ्यो क्या, अनि त्यही निक्लेको पनि होला। हेर्नु न हजुर के दशा लाग्यो लाग्यो, छोरी मजाले सन्चो नभइसक्यो, बाउ फेरि बिरामी। अनि त्यही त, अनि घरमा बस्दा बस्दा पनि एकदमै गाह्रो भएको कारणले म चाहिँ यहाँनिर आइरहेको छु होइन। बारीमा घाम चाहिँ लागेको छैन, त्यही भएर शीतल शीतलै छ र। हजुरहरू साँच्ची भनेको रुनु मात्र सकिरहेको छुइनँ म, यस्तो गाह्रो भइरहेछ जिउहरू कस्तो कसैले कुटेर छोडेको जति त्योभन्दा पनि गाह्रो दुखिरहेछ यार। त्यो मैले हिजो हालेको भिडियो थियो नि, त्यो भिडियो मैले हिजोको भिडियो हालेको पनि होइन क्या, नानीलाई लगाइदिएको स्कुल पनि लगेको छैन। त्यो भिडियो चाहिँ कहिलेको भन्नुहुन्छ भने त्यो नानीलाई ठ्याक्क हस्पिटल झार्यो नि त्यो बेलुकाको, त्यो बेलुका हाल्छु भनेर राखेको भ्लग थियो त्यो, त्यो दिन बनाएको भनौँ न। अनि त्यही त नि, फेरि नानी एकैचोटि त्यस्तो बिरामी भयो, अनि त्यो लगेर गइयो त्यता त्यतै, त्यो त्यस्तै भयो, तपाईँहरूले देखिहाल्नु भयो होइन। अनि डाइरेक्ट हस्पिटलतिर गयो, आयो भ्लगहरू, अनि त्यो भिडियो थियो। अनि के त्यत्तिकै उयो बस्नु भनेर हालिदिइ चाहिँ रहेको थिएँ, तपाईँहरूले हेरिदिनु भयो होइन। तपाईँहरूलाई बासी खुवाएँ, त्यसको लागि सरी, तपाईँहरूको पेट दुख्यो होला कतिको, कतिले चाहिँ पचाउनु भयो होला होइन। मेरो त्यस्तो इरादा केही पनि थिएन, तर पनि हुन्छ नि अब तपाईँहरू अब 400-500 जनाले एभरेजमा हेरिदिनुहुन्छ भने 50-60 जना त्यस्तो पनि भ्युवर पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। त्यो माया एउटा गरेको देख्दाखेरि एकदम आफ्नै फ्यामिली जस्तो सम्झेर हेरिदिनुहुन्छ जस्तो लाग्छ क्या। अनि तपाईँहरूले हेरिदिनुहुन्छ है भनेर मैले पनि हालेको होइन। त्यही हो हजुरहरू, अहिलेको सिचुएसन चाहिँ एकदमै खराब छ, नानी अथवा छ, तर म चाहिँ लास्टै गाह्रो भइरहेछ गाइस। त्यही हो नि, दबाई खाइरहेको छु, अब 3 दिनसम्म खाएर हेरौँ के कस्तो हुन्छ होइन। अनि त्यसपछि त्यही त नि, बा सुई नै हान्नुपर्छ।